गुरु केही भनेको छैन मैले, उसले त मलाई के के भन्छ।
ए तैँले नै के के भन्छ अरे त?
आज रात केटीसँग सुत्यो भन्छ मलाई जहिले पनि। म केन्द्रमा सुत्यो आउँछु, त्यहाँ मजाक हुन्छ।
तिमीहरू दुईजनामा मुख छाड्ने कसले हो पहिला?
पहिला उसले थाहा छ।
तैँले छाड्छ अरे त मुख, हो?
नचाहिने बोलेपछि त मैले छाड्यो।
हो?
अब केटीसँग हिँड्ने भन्छ म,
त किन मुख छाडिन्छ त भन्छ? त किन मुख छाड्छ?
केटीसँग हिँड्ने भन्छ न केटीसँग हिँड्ने।
अनि त मुख किन छाड्छ त?
ऊ राजु अङ्कल छ,
बुढी तँलाई यो डन्नीले टाउकोमा ठ्वाङ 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 हिर्काइदिउँ।
ऊ भेनाजु छ, भेनाजु म त्यस्तो गरेर हिँडेको देखाएको
अनि तँलाई किन मुख छाड्न पर्यो त बुढीलाई? त अर्को मन परा भयो भन्, म तँलाई बरु बिहे गरिदिन्छु, हो?
छैन। बुढेसकालमा कहाँ त्यस्तो
अनि किन घरको बुढीलाई चाहिँ क्याङ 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 गराएको त? कि तैँले यतातिर लप पारेछस्?
छैन।
हो भने भन्, हो कि नानी?
हो, त्यो त नपऱ्यो भने त्यही बिहे गर्नु।
ल भन बरु, नत्र म बिहे गरिदिन्छु, तिमी खुसी छौ?
म बुझ्छु।
ल के गरौँ ल भन है, तेरो बुढीले बिहे गरिदियो भने के गर्छ?
म के को बिहे गर्नु बुढेसकालमा?
के गर्छ भने टिका टाढो गऱ्यो होइन गुरु?
टिको टालै गरिदिएर म बरु पैसा दिएर चरेस थालमा पैसा राखेर दहीको र चामलको टिका लगाइदिन्छु। ल भन तिमी के गर्छौ? ल भन, अब बुढा छोड्न तयार हौ त तिमी?
म तयार छु, त्यो उसलाई उतैतिर खुसी छ भने, उसको केटी छ भने मलाई बुढा छोड्नु तयार छु।
ए बुढा छोड्न तयार हो तिमी? बुढा छोड्न तयार हो?
अब उसको उतै लपरा भए त बिहे, अब उतै बिहे गर्ने भए त अब मैले पनि अब बुढा छोड्दा तर मैले पनि रोक्नु पर्ने
नआउने
ल त्यसो भए यसो गर त तिमी, त्यसो भए यहाँ सुन नानी, यहाँ सुन त नानी, तिमी पहिला बोयफ्रेन्ड लिएर भाग अनि उसले अर्को बिहे गर्छ।
यत्रो उमेरमा। हजुर, मेरो पैसा छैन, के भन्छ
हाँस्छ फेरि। अनि होइन भने अनि कहाँबाट बिहे गरेस् त यसले? तिमीले बाउ बिहा केस हालिदिँदैन फेरि बिहे गरेपछि?
कसले?
यसले बिहे गर्यो भने त तिमीले बाउ बिहा केस हालिदिएला नि त फेरि।
हाल्दैन, म हाल्दिनँ गुरु, म टिका टाढो गरेर रोज्छु, सिसामा पखाइदिन्छु।
के हो ए यता आइज, त्यसो भए त बिहे गर्ने हो?
म त गर्दिनँ, के गर्नु गर्दिनँ।
गर्छु रे, गर्ने गर्ने रे। ल के गरौँ भन?
अनि कहाँ छ केटी निकाल्नु भन्नु न, त्यही अहिले त्यही टिका टाढो गरेर
केटी कहाँ छ रे?
घर निकाल्न झन्
सबभन्दा अगाडि पकाएर ल्याउनु भन्नु।
ए तल्लो गाउँको भुन्टेको छोरी रे।
घर ठिकाना
यहाँ सुन त।
त्यही टिका टाढो गरेर राखिदिन्छु भनेर भन्नु न।
ए ल ल ल ल ल, त्यसो भए तिमी बिहेमा भोतेर खान आउने कि नआउने?
आउँछु नि म, किन आउनु, म झन् मजाले नाच्नुपर्छ।
मजाले नाच्दिने।
अब बच्चैदेखि हामी साथी, तपाईँलाई थाहा हुँदैन, मैले त्यस्तो गर्दा
म झन् के अरे बासी कम्मर भाती भाती नाच्नुपर्छ है गुरु।
तँलाई यहाँ सुन है लाठी, अब तँलाई मैले यो त जिस्काएको मात्र हेर, तेरो बुढा त्यस्तो छैन होइन।
हजुर,
अब त्यो भक्तजनहरूको फोन सोन आयो होला, त्यो आफ्नो ठाउँमा छ बिचरा, त्यो आफ्नो ठाउँमा कुरो हो। तिमीले त्यो बुढालाई बसी खानु नदिने, तँ बज्या सज्या भनेर गाली गर्नु, त्यस्तो नचाहिँदो काम गरिस् भने म तेरो बुढालाई निकालेर पठाइदिन्छु फेरि, अनि हल्लिएर बस्छ नि, खा ठुलो भाग खा।
होइन, अनि के अरे पैसा पनि पठाइदिनु
त झन् मैले तिमीहरूलाई भनेर तेरो बुढालाई कारबाही परेको हो कि ल भन्?
भन्नु भयो।
तेरो बुढा कति वर्ष कारबाहीमा पऱ्यो तँलाई थाहा छ? कति त्यत्रो दुई दुई वर्षमा फेरि पनि राखेको छु मैले। अनि त दिनकै बुढालाई गाली नगर न, यसले जति कमाउँछ त्यो सबै दिन लगाउला, यसले दायाँ बायाँ गऱ्यो भने यहाँ देखिनस् प्रकाश भुजेल जिन्दो भए के काम लाग्यो?
तपाईँले पैसा पठाइदिए भनेर मैले पैसा पनि पठाइदिएँ।
ल मैले पैसा पठाइदिएँ भनेको थियो, तिमीलाई पैसा पठाएँ कि पठाएन बुढाले?
पठायो।
अनि होइन भने के खोज्या त तिमीले चाहिँ?
होइन, मैले त तपाईँसँग नलाग्नु
त्यो कुरी नहराइदियो पैसा पठाइदिएँ।
तिमीले के खोजेको? बुढा खोज्या?
केटीहरूसँग धेरै बोले हिँड्नु
ल यसो गर, त्यसो भए यहाँ सुन, अब आज 15 दिन कति दिन भयो नभेट्या तिमीहरू दुईजना?
मान्छेहरूले अब गर्नुपर्छ। एक महिना भइसक्यो आज।
एक महिना भयो नभेट्या? अब काठमाडौँ पर्सि 26 गते आउने छ, 2 दिन भेट्नु मजाले
हजुर,
है। हो ल अब खुसी हौ, एकचोटि हाँस त।
हस् हस्।
टाउको फुटेर हान्यो
अनि टाउको फुट्ने गरी हान्छ भन्छ त, अनि छेउमा जानै डर लाग्छ भन्छ त यसले त।
नारायण दाम।
होइन, त्यो त उसले मलाई हात गरिदिनु त त्यो मैले त्यो उसले
केले हानिदिएको तिमीले टाउकोमा चाहिँ?
छाता लागेको थियो।
छाताले हानिदिएको?
हजुर, त्यो छाताको उसले
बुढालाई माया लाग्दैन तिम्रो? तिमीलाई बुढाको माया लाग्दैन?
लाग्छ।
कहाँनिर लाग्छ बढी माया चाहिँ?
अब लाग्छ, मलाई सबै ठाउँमा लाग्छ तर
सबै ठाउँमा लाग्छ? ल ल ल लागोस्, राम्रो होस्, तिमीहरूको जय होस्। हेर तिमीहरू यसरी अब झगडा कहिले नगर्नु है।
हजुर हजुर।
ल तिमीहरूलाई जहिले पनि प्रगति उन्नतिको म चाहिँ शुभकामना दिन्छु। अब यहाँनिर यसको प्रमोसन बढ्दैछ अहिले, भट्टाभट्टी अहिले ओके टोके भिर्ने भएको छ अहिले त।
अहिले झाँक्री मध्येमा ओके टोके पाउने नै अहिले तिम्रो बुढा भएको छ यहाँ।
हजुर।
नपत्याए म लाइभमा देखाइदिन्छु। ओके टोके देखाइदिए केटो, ओके टोके देखाइदिए। हो ल, यहाँ लाइभमा हेर तिम्रो बुढा अहिले ओके टोके बोकेर बसेको छ दादा बनेर। अब तिमीले तिम्रो बुढालाई ल्याङ ल्याङ गऱ्यो भने ओके टोके होइन भाङ्रा धोती ओढाएर पठाउँछन् फेरि घरतिर म। ल एकचोटि सरी गुरु, अबदेखि बुढालाई म कहिले केही भन्दिनँ भन।
सरी बुढा, हो म बुढालाई कहिले केही भन्दिनँ।
सरी गुरु, अबदेखि हजुर म बुढो तपाईँको सरी गुरु तपाईँको भाइलाई अब म कहिले पनि केही भन्दिनँ, अब मेरो बुढालाई माया गर्छु भन।
ए सरी गुरु, अब तपाईँको भाइलाई म अब केही भन्दिनँ, तपाईँको अब भाइलाई म धेरै माया गर्छु।
उमेरले त दाइ हो नि,
हो नि, अब उमेरले चाहिँ दाइ हो फेरि छिरिङ म भन्दा।
उमेरले
अब ल एकचोटि फेरि पनि यता बुढालाई अलि छेउमा, ए यता आइज। एकचोटि यहाँ बुढा तिम्रो छेउमा आएको छ, I love you बुढा चुम्मा भन,
बाबु।
I love you बुढा भन छिटो।
कहाँ छ?
यहीँ छ, कानमा छ।
के के भन्यो यो गुरुले मलाई?
एकचोटि I love you बुढा भन छिटो छिटो भन त। के भन्छ? ल भयो, ल
म त भन्दैन।
ल ल ल ल राख ल, पैसा सकिएछ यहाँ बेचारा। ल हामी यसरी मिलाइदिन्छौँ मान्छेको घर झगडा बुढाबुढीको।
हेर्नु ल, यस्तो फुक्कै बुढो उठ्छ
के के उठ्छ के के उठ्छ नि है।
ए मजाले सुनाउँछ
लाइभमा हो।
लाइफमा हो नि।
झन् नराम्रो बोलेको छ कस्तो चार पाँच नुन पानीले सफा।
ल है साथीहरू, ल हामी अब जाउँ।